जनताका सेवकहरू जनताको पैताला मुनि हुनुपर्दछ भनेका देशहरूले विकासमा कच्चकले फड्को मारेका छन्। भिजिटमा अवसर आयो भने तपाईँहरू सदनै छोडेर भाग्नुहुन्छ होला।
मुखले सङ्घीयता, मुखले गणतन्त्र भन्ने, तर व्यवहारले कतै कतै चाहिँ हिन्दू राष्ट्र, कतै कतै राजा भए चाहिँ म राजा बन्ने थिएँ अथवा राजा जस्तो शक्तिशाली बन्ने थिएँ अथवा राजाको रूपमा उभ्याउँथे भन्ने कतै लालच छ कि?
गणतन्त्र आएको देश खास यस्तै हुन्छ कि कस्तासम्म हुन्छन्?
किन 30 वर्षदेखि एउटा अमुक राजनीति तहमा लागेर ऊ पेसा र व्यवसाय नगरेर पनि मभन्दा उच्च स्तरको जीवन बाँचिरहेछ, म किन यत्रो मेहनत गरेर पनि मेरो घर भरिया बितिरहेछ? यी प्रश्नहरू जब
गणतन्त्र पश्चात चाहिँ दलित समुदायको अधिकार कतिको स्थापित भएको महसुस तपाईँले गरिरहनु भएको छ? तपाईँका मतदाताहरूले, दलित समुदायले के महसुस गर्नुभएको छ?
विभेद छ भने पनि त्यो के भने एक प्रकारको घुमाएर विभेद, लुकाएर विभेद। मान्छेले आँटै तन्दरी समुदायको व्यक्ति मेरो घरमा मैले कोठा दिन आँटेर खुलेर भन्न सक्दैन।
केही भएको छ र काम बाँकी छ, त्यसलाई पुरा गर्नु।
के गणतन्त्र अलिअलि भए पनि खतरामा छ? यसको रक्षाका निम्ति के हामीले बहस गर्नुपर्छ? राजनीतिक दलहरूले गणतन्त्र रक्षा र विकासका निम्ति के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
सबै दलका नेताहरूले यसरी त्यो तपाईँको वैकल्पिक उहाँले शब्द प्रयोग गर्नुभयो, वैकल्पिक आउँदैन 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 भनेर यादवदेखि बेलुकासम्म यसको स्थापित गरिदिनु भएको छ होइन। तपाईँको चाहिँ वाङ्गेजीकै अहिलेकै संवादमा पनि यति धेरै तपाईँको राजतन्त्रको कुरा आयो नि, यो किन भइरहेको छ?
नियन्त्रणमा हुनुपर्छ एमालेको भन्ने नियन्त्रण होइन, त्यो नियन्त्रण हो, जनताको नियन्त्रण हो। एमालेको नियन्त्रण, काङ्ग्रेसको नियन्त्रण, काङ्ग्रेसले पनि घोषणा गर्ने, माओवादीले घोषणा गरेर यसको रक्षाको लागि, यसको तपाईँको गणतन्त्र ल्याउन जो शब्द लडेका छौँ सबैले पत्ता गते त्यो शक्तिको कब्जामा काठमाडौँ देश हुनु पर्यो, काठमाडौँ हुनु पर्यो।
दर्शकवृन्द नमस्कार। गणतन्त्र विशेष यो परिसंवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। गणतन्त्रको विकास र रक्षाका निम्ति गणतन्त्रका लागि लडेका राजनैतिक दलहरूले के कति काम गर्न सके, समाजमा गणतन्त्रको बारेमा कतिको जनचेतना फैलाउन सकियो, गणतन्त्रबारे आम नागरिकलाई सुसूचित गर्न सक्यौँ या सकेनौँ भनेर हामी एउटा परिसंवादमा जुटिरहेका छौँ। यो एउटा विश्लेषण पनि हो, यो एउटा आत्मसमीक्षा पनि हो, अलिअलि आत्मआलोचना पनि हो। आज हामीसँग गण्डकी प्रदेशका तीनवटा राजनीतिक दलका प्रमुख सचेतक र नागरिक समाजको प्रतिनिधित्व गर्दै एकजना विश्लेषक हामीसँग हुनुहुन्छ। नेपाली कङ्ग्रेस संसदीय दल गण्डकी प्रदेशका प्रमुख सचेतक नन्दप्रसाद नेउपाने हामीसँग हुनुहुन्छ। यहाँलाई धेरै स्वागत गर्दछु। यसैगरी नेकपा एमाले गण्डकी प्रदेश संसदीय दलका प्रमुख सचेतक गोविन्द बहादुर नेपाली हामीसँग हुनुहुन्छ। यहाँलाई धेरै स्वागत गर्दछु। यसैगरी नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलका प्रमुख सचेतक कुसुम बुढा मगर हामीसँग हुनुहुन्छ। यहाँलाई धेरै स्वागत छ। र यसैगरी नागरिक समाजको तर्फबाट र आम नागरिकहरूको, स्वतन्त्र नागरिकहरूको तर्फबाट विश्लेषक, विकासविद, अन्तर्राष्ट्रिय मामिलाका जानकार रमेश अधिकारी सर हामीसँग हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत गर्दछु। वरिष्ठ पत्रकार डाक्टर जगत नेपालले केही दिन अगाडि एउटा तालिमका क्रममा बताउनु भएको थियो, अस्ट्रेलियाको संसद अन्डरग्राउन्डमा छ। त्यो अन्डरग्राउन्डमा किन छ भनेर सोद्धाखेरि चाहिँ त्यहाँका मेम्बर अफ पार्लियामेन्टहरूले, त्यहाँका सांसदहरूले जनताका सेवकहरू जनताको पाइलाभन्दा तल हुनुपर्दछ, त्यस कारणले गर्दा पार्लियामेन्ट अन्डरग्राउन्डमा छ भनेर उत्तर दिए भनेर उहाँले बताउनु भयो। म आज गणतान्त्रिक मुलुकको नेपालको गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालयको तेस्रो तलामा रहेको यो जनतासँग मुख्यमन्त्री कार्यक्रम छायाङ्कन हुने यो स्टुडियोबाट यो गणतन्त्र गन्थन, गणतन्त्र विशेष परिसंवाद सञ्चालन गरिरहेको छु। नेपालको सन्दर्भमा जो कोही नागरिकहरूले, मिडल क्लासका नागरिकहरूले तीन तलाको घर सोच्न सक्ने भएका छन् कि छैनन्, गणतन्त्र स्थापना भइसके पछाडि नागरिकहरू तीन तलाको घर बनाउन सक्ने छन् कि छैनन् भन्ने एङ्गल नै सबैभन्दा बढी महत्त्वपूर्ण हो जस्तो मलाई यो तेस्रो तलामा बसेर यो संवाद गरिरहँदा विभिन्न राजनीतिक दलका, संसदीय दलका प्रमुख सचेतकहरूको बिचमा बसेर यो गणतन्त्रबारे संवाद गर्दा यो कुरा मेरो मनमा खेलिरहेको छ।
सबैभन्दा पहिला म नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलको प्रमुख सचेतक कुसुम बुढा मगरबाट यो संवादलाई सुरुवात गर्न चाहन्छु। कारण चाहिँ यो गणतन्त्रको अलि धेरै जस चाहिँ उहाँहरू लिन चाहनुहुन्छ। 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन हाम्रो नेतृत्वले सम्भव भएको हो भनेर उहाँहरूले दाबी पनि गरिरहनुहुन्छ। त्यस कारणले गर्दा पनि म उहाँसँग जोडिएर संवाद गर्दैछु। यो प्रश्न त्यति धेरै गहिरो नसोधौ मान्यज्यू, तर जनताका सेवकहरू जनताको पैताला मुनि हुनुपर्दछ भनेका देशहरूले विकासमा गजबले फड्को मारेका छन्। भिजिटमा अवसर आयो भने तपाईँहरू सदनै छोडेर भाग्नुहुन्छ होला, होइन? आज हामी मुख्यमन्त्री कार्यालयको तेस्रो तलामा बसेर गणतन्त्रको बारेमा संवाद गर्दैछौँ। गणतन्त्र आइसके पछाडि, देश सङ्घीयतामा गइसके पछाडि, प्रदेश स्थापना भइसके पछाडि तपाईँको निर्वाचन क्षेत्र बागलुङका सामान्य जनताले 3 तलाको घर कल्पना मात्रै गर्छन् होला कि टोपी खस्ने गरी हेर्नु मात्रै पर्छ होला?
हामीले हिजो चाहिँ एकात्मक राज्य व्यवस्थाले जसरी दमन थिचोमिचो भोग्नु परेको थियो, आफ्नो आवाजलाई बोल्नसम्म नपाउने, आफ्ना कुराहरू राख्नसम्म नपाउने र केन्द्रीकृत व्यवस्थाका कारणले अझै भन्दा त्यो जानिया मियाको शासन, त्यो अँध्यारो कालो रात्रि, त्यस्तो अवस्थाबाट चाहिँ उज्यालो दिनमा ल्याउने काम यो गणतन्त्रले गरेको छ। र त्यसको लागि 10 वर्षे महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनको उपलब्धि हो यो। र आज त्यसकै कारणले एउटा मान्छेले, एउटा झोपडीमा बस्ने मान्छेले त्यो सिंहदरबारको अधिकार आफ्नो आवाजलाई बोल्न पाएको छ। मैले पाइनँ मेरो आवाज भनेर चाहिँ दर्ज गर्न पाएको छ, यो पनि उपलब्धि हो। यी यावत उपलब्धिहरू चाहिँ हामीले प्राप्त गरेका छौँ। र सङ्घीयताको सुन्दर पक्ष, गणतन्त्र हुँदै सङ्घीयताको सुन्दर पक्ष हामीले यो पनि उजागर गर्नुपर्छ जस्तो लाग्छ मलाई। आज सङ्घीयताको चाहिँ सुन्दरता तीन तहको सरकार, जहाँ जनताबाट निर्वाचित जनप्रतिनिधिले प्रत्यक्ष रूपमा सेवा सुविधा दिइरहेको कुराहरू चाहिँ छ। र हामीले गणतन्त्रमा आइसकेपछि चाहिँ धर्मनिरपेक्षको कुराहरू भयो, त्यसपछि चाहिँ समानुपातिक समावेशीको कुरा भयो। यी यावत कुराहरूले गर्दाखेरि यो सुन्दर छ। यसलाई हामीले अझै कमी भएका चिजहरू पनि छन्, सबै कुरा पूर्ण त हुन्छ भन्ने म भन्दैन।
यसलाई मलजल गर्न सकेको अनुभूति भएको छ कि छैन तपाईँलाई एकदम अनेस्टली भन्दा, ल्याएको सुन्दर व्यवस्थालाई जोगाउन सक्नु भएको छ कि छैन?
त्यो ल्याएको शुद्ध व्यवस्थालाई यो हामीले जन्माएको, हामी यो दाबी गर्छौँ। यो हामीले हिजोदेखि चाहिँ त्यत्रो 10 वर्ष लड्दामा त्यति धेरै शहीदहरूले वीरगति प्राप्त गर्नुभयो, यति धेरै घाइते अपाङ्गहरू हुनुहुन्छ, उहाँका बेपत्ताको परिवार हुनुहुन्छ, जसले नजिकबाट निहालिरहनु भएको छ हामीले उठाएका मुद्दा कहाँ पुग्यो भनेर। त्यसो भएको हुनाले हामी यसको जननी हौ भन्छौँ हामीले। र जनताको अधिकार जनता आफैले लेख्ने व्यवस्थामा हामीले ल्याइपुर्याएका हौँ। र यसको चाहिँ 2065 साल जेठ 15 गतेका दिन पहिलो चाहिँ बैठकले जुन घोषणा गर्यो, गणतन्त्र घोषणा गर्यो, र त्यति बेलामा सबैको घर घरमा दीपावली बले, यस अर्थमा बले कि मैले चाहिँ मेरो अधिकारको ढोका खोलेँ भन्ने अर्थमा चाहिँ त्यो खुसियालीको दीपावली बलेको थियो। र हामीले त्यो दियो, त्यो दिपलाई र त्यो आवाजलाई बुलन्द गरेर स्थापित गराउँदै, अझै पुरस्कृत गराउँदै, अझै सुन्दर बनाउने कुरामा हामी चाहिँ निरन्तर छौँ। तर यसमा हाम्रो मात्रै चाहना, इच्छा र बलले पुग्दैन। यसमा त्यति बेलाका राजनीतिक घटकहरू जो हामीसँग सहयात्री रूपमा हुनुहुन्थ्यो, उहाँहरूको पनि सपोर्ट आवश्यक छ। र अहिले पनि यो
ठिक छ, त्यसैले चाहिँ सहयात्री दलहरूको सहयोग आवश्यक छ भन्ने पोइन्टबाट म गोविन्द मान्यज्यूसँग जोडिन चाहन्छु। उहाँ नेकपा एमाले गण्डकी प्रदेश को संसदीय दलको प्रमुख सचेतक हुनुहुन्छ। सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको छ केन्द्रमा, प्रदेशमा, गण्डकी प्रदेशमा तपाईँहरू पनि सत्ता साझेदारी हुनुभयो, नेपाली कङ्ग्रेसको नेतृत्व छ। नेकपा एमालेलाई पनि यसो हेर्नुहोस् न, मदन भण्डारी पश्चात विद्या भण्डारीको उदय, त्यस पछाडि रविन्द्र अधिकारी पश्चात विद्या भट्टराईको उदय, सुभाष नेमाङ पछाडि सुभाष नेमाङको उदय। तपाईँहरूले के सिक्नुभयो, के गर्नुभयो? बाउको ब्याज छोराहरूले खाने चलन त नेकपा एमाले भित्र पनि छ नि। गणतन्त्र ल्याउनका लागि लडेको राजनीतिक दलको यस्तो राजनीतिक संस्कारले कसरी गणतन्त्र जोगायो भनेर भन्ने होला, कसरी लाज ढाक्ने होला?
तर मूलभूतमा एउटा समस्या रह्यो, हामी नेपाली जनतालाई बुझाउन के सकेनौँ भने हामीले 62-63मा गरेको क्रान्ति त्यो राजनीतिक क्रान्ति थियो, त्यो कुरा हामी दलहरूले बुझाउन सकेनौँ, त्यो केवल राजनीतिक क्रान्ति थियो। अघि उहाँले त्यसको सार बताउनु भयो र हामीले एउटा राजनीतिक क्रान्ति सम्पन्न भयो, अब हामी सामाजिक आर्थिक रूपान्तरणको अभियानमा अगाडि बढ्छौँ भन्ने कमिटमेन्ट।
त्यसकारण हामीले त्यो क्रान्ति राजनीतिक क्रान्ति हो भन्ने कुरा नै जनतालाई बुझाउन सकेनौँ। 240 वर्ष राजतन्त्रको त्यो एउटा शासनबाट मुक्त बनायो, त्यो क्रान्ति हो भन्ने कुरा बुझाउन सकेनौँ र जनता के भने अब त्यो त हामी एकदम आर्थिक क्रान्ति, सामाजिक रूपान्तर क्रान्ति नै सम्पन्न गर भन्ने खालको एउटा बुझाइ भयो। त्यो बुझाउन नसक्नु दलको कमजोरी हो। र त्यस पछाडि हामी फेरि 18 वर्ष त बितिसक्यो नि त, हामी त्यो आर्थिक सामाजिक रूपान्तरमा बस्न छिर्नु पर्थ्यो, तर हामीले देशलाई एउटा राजनीतिक स्थिरता दिन सक्यौँ। मूलभूत रूपमा त कल्पना गर्नुहोस्, एउटा सरकार आजसम्म अथायी सरकार बनेको छ, 65-63 पछाडि अहिलेसम्म आउँदा कुनै सरकारले आफू 5 वर्ष जनताको बिचमा परीक्षण हुनै पाएको छ। ठिक छ, त्यो दल असफल हुनसक्छ, सफल हुन सक्ला, उसले आफ्ना राजनीतिक घोषणापत्रमा उल्लेख गरेर विषयहरू अनुसार चल्न सक्ला नसक्ला, तर 5 वर्षमा उसले परीक्षण हुन पाउनुपर्छ नि त। त्यसपछि त आवधिक निर्वाचन जनताले त्यसलाई पुरस्कृत गर्ने हो कि त्यसलाई सजाय दिने हो कि स्वाभाविक हुन्छ लोकतन्त्र। त्यही भएर मूल रूपमा हामीले एउटा क्रान्ति के हो भन्ने कुरा बुझाउन सकेनौँ। अर्को कुरो आर्थिक सामाजिक रूपान्तरण गर्न लाग्ने क्रममा हामीले राजनीतिक स्थायित्व दिन सकेका छैनौँ, होइन। त्यस कारणले पनि यो बिचको 18 वर्ष साँच्चै जनताले अपेक्षा गरे अनुसार हामीले त्यो प्रतिफल दिन नसकेको कुरा एकदम साँचो।
मैले नेकपा एमालेको एमाले भित्रको राजतन्त्र जस्तै बन्दा आउने विषय पनि थोरै उठाइदिएँ।
नेकपा एमाले जो अहिले यो पोलिटिक्स सतहमा आउनुभएको छ, त्यो परिवारसँग जोड्नु भएको छैन। उहाँ राजनीतिमा यो पार्टी निर्माणमा यो आन्दोलनमा कहीँ न कतै योगदान भएकै बिचबाट आउनुभएको छ।
Thank you so much. मैले यति बेलाको समयमा नेपाली कङ्ग्रेस संसदीय दल गण्डकी प्रदेशका प्रमुख सचेतक नन्दु प्रसाद न्यौपानेसँग जोडिन चाहन्छु। मान्यज्यू, गणतन्त्रको बारेमा हामीले संवाद गरिरहँदाखेरि चाहिँ मैले सुरुवातीमा उठाएको थिएँ, जनताका सेवकहरू जनताको पैतालाभन्दा मुनि बस्नुपर्छ भन्ने प्रसङ्ग मैले उठाएको थिएँ। तपाईँलाई चाहिँ जनताको सेवकको रूपमा काम गरिरहेको अनुभूति भएको छ कि छैन? जनताको सेवक हो जस्तो लागेको छ कि शासक हो जस्तो लागेको छ कि? तपाईँको पार्टीले गणतन्त्रको बारेमा पछिल्लो समयमा गणतन्त्र सँगसँगै आएको धर्मनिरपेक्षताको सवालमा, कहिलेकाहीँ राजतन्त्रकै सवालमा पनि नेपाली कङ्ग्रेस अलिकति लचक हो कि भने जस्तो केन्द्रका नेताहरूले देखाइदिने, हिन्दू राष्ट्रको सन्दर्भमा नेपाली कङ्ग्रेस अलिक लचक हो कि भन्ने विषयमा नेपाली कङ्ग्रेसका विभिन्न कार्यक्रमहरू यस्ता खालका सङ्केतहरू देखिन्छन्। नेपाली कङ्ग्रेस गणतन्त्रसँग धर्मनिरपेक्षतासँग सिरियस छ कि छैन? Are you serious or not?
नेपालको संविधानभित्र जे कुरा लेखिएको छ त्यो कुरा नेपाली काङ्ग्रेस पार्टीले मान्दछ। हामी कान्छीलाई पाल्ने पार्टी र व्यक्तिहरूले कहिले पनि आफू व्यक्ति दिन् त्यसबाट व्यक्तिगत हिसाबले चाहे सूत्रले राम्रो पार्टी पर्छ तेरो धेरै चाहनु। र गणतन्त्रको विषयमा नेपाली काङ्ग्रेस पार्टीले त्यति बेलाको तत्कालीन राजनीतिक दलहरू चाहे माओवादी यिनीहरूले अन्य दलहरू र त्यसको विरुद्ध नेपाली काङ्ग्रेस पार्टीको दुई तत्कालीन सभापति विजय सरकारले गरे। नेपाली काङ्ग्रेसले जब गणतन्त्र पक्षमा निर्णय गरे त्यति बेलासम्म पार्लियामेन्ट तर नेपाली काङ्ग्रेस पार्टीले निर्णय गरे, त्यस पछाडि नेपालमा हाम्रो आन्दोलन मूर्त दिएको कुरा यहाँको अगाडि छिपेको छ मलाई लाग्छ। र तपाईँले खोज्नुभएको कुरा राजनीति भनेकै सेवा हो, चाहे राजनीतिक हिसाबमा मुख्यमन्त्री होस्, चाहे मन्त्री हो, चाहे सांसद हो, चाहे स्थानीय तहको जनप्रतिनिधि हो, चाहे प्राइम मिनिस्टर किन नहोस्, कि यो सबै निर्वाचित भएर आएपछि उहाँहरू चल्छ अवश्य। हामीले राज्य सञ्चालन बेला आफ्नो विधि छ, प्रक्रिया छ, त्यो अनुसार चल्ने बेला थाहा हुन्छ। त्यस कारण एउटा निर्वाचित जनप्रतिनिधि शासक भएर बस्दो ढङ्ग हामी शासक भएर र सामन्ती मनोविज्ञानबाट अगाडि बढ्ने व्यवस्था समाप्त भएर हामी त नागरिकलाई विश्वास गर्छौँ, नागरिकको मतलाई सम्मान गर्छौँ र नागरिककै सेवामा समर्पित हुने हिसाबले हामीले काम गर्नुपर्छ र राजनीतिक दल र त्यो निर्वाचित जनप्रतिनिधि सबै सेवकको भन्ने ठान्दछु। त्यही अनुसारै आजको दिनसम्म नेपालभरिका सबै जनप्रतिनिधि राजनीतिक दलले सबैले काम गरेको छ भन्ने मेरा धारणा छ। त्यो काहीँ तपाईँको चाहिँ कुनै बेला मानिसहरूको फेरि सोचाइमा बुझाइमा फरक हुन सक्छ, यो स्वाभाविक। र अर्को कुरा चाहिँ मैले तपाईँले अघि याद भएको मानिसहरूले पनि कुरो गरिरहनु भएको छ कि गणतन्त्र प्राप्ति पछाडि नेपाली जनताले के पाए, यो गम्भीर विषय हो। भोलि संसारभरि दुई खाले आन्दोलन हुन्छ, एउटा आन्दोलन हुन्छ नागरिक अधिकार, मानिसहरू सङ्गठित हुन्छ, दल पनि त्यही, जब जनअधिकार कसिन्छ, एकदलीय व्यवस्था हुन्छ अनि मानिसहरू सङ्गठित हुन्छ, संस्था बन्छ, त्यो व्यवस्था हुन्छ, जनअधिकार स्थापित भयो। त्यस पछाडिको मुद्दा भनेको हामीले नागरिकको जीवनमा सुधार गर्ने र हामीले 48-47 सालभन्दा अगाडि भयो भने 47 साल पछाडि अब 80 सालको नेपाललाई एक ठाउँमा चढाएको भन्ने हो। 47 सालभन्दा अगाडि पनि 30-32 वर्ष नेपाली शासन धेरै धेरै रातो चलाइरहेको थियो। त्यति बेला नेपालको आर्थिक अवस्था के थियो, नेपालीहरूको आर्थिक अवस्था के थियो, शिक्षामा सुधार कति थियो, स्वास्थ्यमा सुधार कति थियो, रोड कति बनेका थिए, कति पूर्वाधारको अवस्था के थियो, विद्यालयको अवस्था के थियो, त मानव नेपाल गरिबीको अवस्था, सामान्यतया मानिसको आयुको अवस्था। त्यति बेला तपाईँको 52 सालतिर 55 वर्ष 6 हजार 10 वर्ष हुन्छ। तपाईँले घरको कुरा गर्नुभयो, त्यति बेला नेपाली नागरिकहरू कति पर्सेन्ट 11% हुन्, त्यस्तो अब थियो, त्यहाँ विहीन भएको छ। मतलब महँगो के, तर त्यसलाई हामीले स्थायीको कतिपय नाउँ गर्न सकेनौँ र जति हुनुपर्थ्यो त्यो हुन सकेन। र मैले भन्नुपर्दा मेरो आजको दिनको विश्लेषण छ, मैले आजको समाजले बुझिरहेको, आजको यौनले बुझिरहेको छ र मलाई के लाग्छ, म अध्यायमा जन्मिएको छु, म पुगीपति जन्मेको थियो। जति बेला मेरो घरबाट म बजारमा निभ्दाखेरि मलाई 12 घन्टा हिँडिरहेको थियो, तर मेरो छोरा आज बुझाएर हुँदैन रहेछ। के माने भनेपछि मेरो बिजुली बत्ती हो, मेरो छोरा जन्मेमा बिजुली बत्ती छ, नजिक प्लस त खाना खाने बेला अब हेर्दा त्यो मोबाइल दिएर हेर्छौँ र नेपाललाई अहिले त्यसरी हेर्छ, नेपालले कसरी हेर्छ त्यो अहिले अमेरिका युरोप के उसले हेर्छ, यो गुगलमा खोज्छ, ओ नेपाल देश के हिजो चाहिँ यति विकास भयो त, यो सबै कुरा त बिगारेको राजनीतिक दलले हो कि भन्ने लाग्छ। त हामी त हिजो तर नेपाल हिजो जस्तो अवस्थामा थियो, आज गणतन्त्र आइसकेपछि नेपालमा तपाईँकै सञ्चार माध्यम हेऱ्यो भने चाहिँ कतिवटा सोच्दामा कतिवटा चाहिँ स्वतन्त्रता साथ खुलेको थिएन नि त। त यो गणतन्त्र व्यवस्थाभित्र त्यो अवस्थामा सिर्जना भयो भने अर्को तपाईँको समावेशी सबभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रादेशिक संरचना बनाउनुका संविधान एउटा भए, अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ समावेशी सिद्धान्त अनुसार आउनु। साथ महिलाप्रति त्यो हेर्नुभयो भने तपाईँको लगभग आजको जनप्रतिनिधि 40-22 सिद्धान्त महिलातन्त्र दलित छ, पाङ्ग छ, पिछडेको वर्ग छ, सबै मानिसलाई सामूहिक हिसाबले पछाडि नछोइकन लैजानुपर्छ भन्ने सिद्धान्त अनुसार यो गणतन्त्रको भित्रको प्रति म ठान्दछु। त्योभित्र तपाईँको कतिपय कुराहरू हामीले सुधार गर्नुपर्छ, हाम्रो व्यवहारको सुधार गर्नुपर्छ, कतिपय ठाउँमा तपाईँको हामीले केही भनी गर्छौँ व्यवस्थापन संविधान आफैमा चल्दैन र मौलिक अधिकार तर जति कुरा देखेका छौँ यसको निम्ति त हामी काम गर्ने कर्ता राम्रो सुनको प्रबन्ध गर्नुपर्छ। त्यस कारण चाहिँ हामीले जीवन दिँदैन भनेपछि हामीले कतिपय कुराहरू सुधार गर्नु पनि आजको आवश्यकता हुनसक्छ कि हामीले गर्नै पनि पर्छ। तर नेपालको गणतन्त्रको विकल्प अर्को कुरा छ है, र गणतन्त्रभित्र चाहिँ नागरिकको उन्नति पाले भन्ने कुरा चाहिँ नेपाली इतिहासको गर्नु त त्यो कुरा होइन। गणतन्त्र जति कुरा तपाईँको चाहिँ के अरे प्राप्त नागरिक गर्नुपर्ने हो, हिजोको भन्दा आज अधिकतम प्राप्त गरेको छ भन्ने कुरा चाहिँ म ठान्दछु। किनभने म जुन भूगोलमा जन्मेँ, जुन अवस्थाबाट मेरो हिजो थियो र आज तपाईँ गणतन्त्र पछाडि मैले प्राप्त गरेको विकास गर्नु थियो त मैले धेरै कुरा प्राप्त गरेको छु। त्यस कारणले अब हामी गणतन्त्रलाई स्थायित्व गर्ने, गणतन्त्रको माध्यमबाट नागरिक समाजको नागरिकको विकास गर्ने, देशको समुन्नति गर्ने भन्ने चिजमा हामी काम गर्ने तौर तरिकामा केही हामीले सुधार होस्। हामीले तपाईँको त्यो के आफ्नो गर्ने त्यो आपत्ति दिन नहेर्न हामी नागरिकलाई एउटा सेवकको रूपमा उत्तरदायी बोधको साथ हामीले कार्य सम्पादन गरेको केहीको आवश्यक।
Thank you so much. म रमेश सरसँग जान चाहन्छु। रमेश सर, तपाईँले नेपाललाई पनि नजिकबाट निहालिरहनु भएकै छ र सँगसँगै विभिन्न विकसित मुलुकहरूमा पनि बसेर तपाईँले काम गर्नुभयो, केही मुलुकहरूमा बसेर तपाईँले अध्ययन गर्नुभयो। गणतन्त्र प्र्याक्टिस गरिरहेका विकसित राष्ट्रहरूको विकास र गणतन्त्रलाई नै प्र्याक्टिस गरिरहेको नेपालको विकासलाई तपाईँले कसरी तुलनात्मक रूपमा अध्ययन गर्नुभएको छ? गणतन्त्र आएको देश खास यस्तै हुन्छ कि कस्तासम्म हुन्छन्?
अहिलेको नेपालको गणतन्त्रको विकल्प खोज्नका लागि नेपाललाई छुट छन्। हामी 2007 सालदेखि अहिलेसम्म 7-7वटा संविधानलाई प्रयोग गऱ्यौँ। नेपाल जहिले पनि राजनीतिक आन्दोलनमा अगाडि जाने, सधैँ राजनीतिक रूपान्तरणमा कुरा गर्ने, आर्थिक रूपान्तरणको कुरा नगर्ने, यी जनताहरूको चाहिँ सेवा प्रवाहमा चाहिँ परिवर्तन भएको जनताहरूले कहिले महसुस नगर्ने, सधैँ यो राजनीति बोझ गर्ने नेपालको अर्थतन्त्रले धान्दै धान्दैन। त्यो भएर यो भित्र मेरो विचारमा पद्धति गलत हुँदै गयो, तर पात्रहरूले प्रशस्त सुधार गर्नुपर्छ। अन्तर्राष्ट्रिय परिणामहरूमा थुप्रै उपलब्धि भएका छन् र राजनीति उपलब्धि भएका छन्। राजनीतिको तपाईँको चाहिँ उपलब्धिका कुरा गर्दा उहाँले कुरा गर्नुभएको छ, अधिकारको विक्षेपण भएको छ, विकेन्द्रीकरण भएको छ। हिजोको भन्दा आजका स्थानीय सरकारहरू सशक्त छन्, प्रदेश सरकारहरू सशक्त छन्। सामाजिक रूपान्तरणको कुरा गर्ने हो भने अहिले 42% महिलाहरू चाहिँ स्थानीय सरकारमा छन्, 34% प्रदेशमा छन्, 33-34% सङ्घमा छन्। र एउटा अध्ययनले देखिन्छ भने सङ्घीयतापछि गणतन्त्रपछि नेपालको यो समावेशितामा 8 गुणा बढेको छ।
तर महत्त्वपूर्ण कुरा के हो भने राजनीतिक परिवर्तन भएको छ, तपाईँको चाहिँ यो सामाजिक परिवर्तन भएको छ र विकास सङ्घीयताको प्रतिफल भनेको अनुभूति गर्ने चिज हो। अब हामीले यसै भनिरहँदा मान्छेले के अनुभूति गर्छन् भन्दा पनि कहीँ कतै तपाईँ आफ्नो घरबाट गाडी हिँड्दा सर्व तपाईँको गन्तव्यमा पुग्न चाहनुभयो र पुग्न पाउनुभयो भने त्यतिखेर मान्छेले सङ्घीयतालाई गणतन्त्रलाई धन्यवाद दिन्छ। जब मान्छे नारायणगढबाट यात्रा गर्दा बुटोलमा पुग्ने नपुग्ने टुङ्गो हुँदैन, एक वर्ष होइन, 2 वर्ष होइन, 2 वर्षको प्रोजेक्ट दशौँ वर्ष लाग्छ। काठमाडौँको 27 किलोमिटरको बाटो 20 वर्ष लाग्ने पऱ्यो। अनि मान्छे जब त्यो 27 किलोमिटरको चक्रपथमा हिँड्छ, त्यो मान्छेलाई गणतन्त्रले यो गर्यो त्यो गर्यो भनेर उसले बुझ्दै यो अनुभूति गर्ने होइन। त्यो हिसाबले गणतन्त्रको विकल्पको बारेमा म उहाँको प्रवक्ता माननीय जसमा सहमत छु। विकल्प खोज्ने नेपालको छुट्टै छैन, यो नेपाली धान्दै धान्दैन, यस्तो अर्थतन्त्रमा छौँ हामी। पछि कुनै सन्दर्भमा हामीले कुरा गरौँला। तर पात्रहरूको चाहिँ तपाईँको चाहिँ चालचलन र काम गर्ने शैली चाहिँ फरक हुनुपर्छ, किनभने पात्रहरूले अब एउटा कुलीन वर्ग जन्माए, त्यो कुलीन वर्गलाई जनताले हेरेको छ। त्यो किन कुलीन भयो, म किन वञ्चितीकरणमा थिएँ, किन त्यो अमुक राजनीतिक दलको आबद्ध भएको कारणले, सदस्य भएको कारणले त्यसले किन त्यही नियम कानुन मान्नु पर्दैन, किन मैले मान्नुपर्छ, किन त्यसले राज्यको सुविधा पाएको छ, किन मैले पाएको छैन, किन 30 वर्षदेखि एउटा अमुक राजनीतिक दलमा लागेर ऊ पेसा र व्यवसाय नगरेर पनि मभन्दा उच्च स्तरको जीवन बाँचिरहेछ, म किन यत्रो मेहनत गरेर पनि मेरो घर भाडा दिइरहेको छु। यी प्रश्नहरू जबसम्म जनताले लोकतन्त्र भनेको सङ्घीयता भनेको त हामीले यो कानुनी राज्य हुनुपर्छ, सबैमा कानुन समान किसिमले लागू हुनुपर्छ भन्ने सोचले आएको।
ठिक छ, जनताले अनुभूति गर्न पाएका छैनन् भन्ने कुरा चाहिँ गणतन्त्र आएको छ, व्यवस्थामा सुधार भएको छ, यो चाहिँ यसको विकल्प सुधारिएकै गणतन्त्र हो। यो चाहिँ म पनि यो प्लेटफर्मबाट म पनि भन्न चाहन्छु कि संसदीय दलका प्रमुख सचेतकहरूलाई राखेर म बिचमा बसेर तपाईँहरूले गरेको कार्यशैलीमाथि निर्ममताका साथ प्रश्न गर्न चाहन्छु। यो स्वतन्त्रता पनि मलाई गणतन्त्रले नै दिएको हो, यसमा म निकै सचेत छु। मान्यज्यूसँग जान चाहन्छु, गणतन्त्रमा कहिलेकाहीँ बोल्नेहरूको पिठो पनि बिक्दो रहेछ होइन, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो,
यसलाई यसरी
अलि बाठा टाठाहरूले राज गरे कि भन्ने कुरा।
पार्टीले कतै जनता भुलेको हो कि, कतै मुद्दा भुलेको हो कि, हाम्रा नेताहरू हाम्रो नेतृत्वहरू कतै चाहिँ कसैको बहकाउमा परेको हो कि, त्यो सच्च कहाँ कहाँ कमजोरी हो सच्याएर हिजोका एजेन्डाहरू, हिजोका चाहिँ हामीलाई दिएका आश्वासनहरू र हामीसँग बाँडेका प्रतिबद्धताहरू पुरा गरौँ भन्ने छ। र मेरो छोराले, मेरो छोरीले, मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरो परिवारले गरेको योगदान त्यो चाहिँ निरर्थक हुनु भएन, त्यो सार्थक हुनुपर्छ र परिणाम त्यसले देखाउनुपर्छ भन्ने अहिले पनि उहाँ छ। उहाँ पनि अहिले पनि यो आन्दोलनमै कतै कतै सहभागी हुनुहुन्छ
जनयुद्धमा लडेकाहरू, सरिता गोलीको छर्रा भएकाहरू, बेपत्ता परिवारका सदस्यहरू खुसी छन् आजको दिनमा?
होइन। यो भन्न सकिँदैन।
तपाईँ यो निर्धक्कका साथ भनिरहनु भएको छ मान्यज्यू।
केही एकाध छुट्टै मैले अघि भने कसैको बहकाउमा अथवा कसैले त त्यस्तो केही लागेको हुनसक्छ होइन एकाध, तर अधिकांश रूपमा भन्दाखेरि उहाँहरू जुन उद्देश्यको लागि लाग्नुभएको त्यो त हामीले प्राप्त गऱ्यौँ नि।
मान्यज्यू, थोरै यो दलित समुदायको अधिकार कति स्थापित भयो गणतन्त्र पश्चात भन्ने विषयलाई पनि अलिकति उजागर गरौँ। मेरो प्रश्न तितो भए तापनि यो प्लेटफर्ममा तपाईँ त्यो कुरा पनि राख्न पाउने प्लेटफर्मका रूपमा लिनुहुन्छ भन्ने मैले सोचेको छु। अब तपाईँको व्यक्तिगत कुरालाई हेर्ने हो भने त तपाईँले त अवसर नै प्राप्त गर्नुभएको छ। सङ्घीयता पश्चात तपाईँ गण्डकी प्रदेशको सरकारको पहिलो कार्यकालमा मुख्यमन्त्रीको राजनीतिक सल्लाहकारकै रूपमा काम गर्ने अवसर प्राप्त गर्नुभयो, दोस्रो कार्यकालमा मान्य भएर आउनुभयो, प्रमुख सचेतक नै हुनुभएको छ। तर यो देशमा आजको दिनमा जनप्रतिनिधिहरूले जाति विभेद गरे भन्ने खालका कुरा सुनिन्छ होइन? आजको दिनमा प्राज्ञिक व्यक्तिहरूले चाहिँ जातको नाम इङ्कित गरेर विभेद गरे विद्यार्थीलाई भन्ने कुरा सुनिन्छ। आजको दिनमा अन्तर्जातीय विवाहमा बन्देज गर्नका लागि सरकार नै लाग्यो भन्ने कुरा सुनिन्छ। अन्तर्जातीय विवाहको सन्दर्भमा मान्छेहरूको मृत्यु भयो भन्ने कुराहरू सुनिन्छ। खासमा गणतन्त्र पश्चात चाहिँ दलित समुदायको अधिकार कतिको स्थापित भएको महसुस तपाईँले गरिरहनु भएको छ? तपाईँका मतदाताहरूले, दलित समुदायले के महसुस गरिरहेको छ?
धेरै परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ। तपाईँ संवैधानिक कानुनी हिसाबले पनि हिजो निजी क्षेत्र सार्वजनिक क्षेत्र भन्नेमा प्रवेशका कुरा हुँदा आजको संविधानले तपाईँको मौलिक हकभित्र 6 सिट वृद्धको हकको कुरा, दलित अधिकारका कुराहरू त्यहाँ गरिरहेको छ। आज एउटा वडामा कम्ती एकजना महिला अनिवार्य जनप्रतिनिधि व्यक्त गरेको छ होइन, दलित समुदायबाट होइन।
दलित
त्यस कारण अहिले पनि तपाईँले अघि भन्नुभयो भने कहीँ कहीँ दलित समुदायको तपाईँको प्रतिनिधित्व सङ्घीय संसदमा, प्रदेशमा, स्थानीय तहमा, कार्यपालिकामा होइन, ती नेतृत्व लेभलमा हामी प्रशस्त प्रतिनिधित्व भएको। त्यस कारण राजनीतिक हिसाबले, संवैधानिक कानुनी हिसाबले धेरै परिवर्तन भएको छ। तर एउटा कुरो समाजमा एउटा परिवर्तनलाई अस्वीकार गर्ने तत्त्वहरूको विषय र सवाल तलाब उठाउनु त्यो एउटा विकृतिको कुरा हो होइन। हामी यो अहिले पनि रुकुमको घटनाहरू हेरेर त्यो घटनाहरूलाई कसरी परिभाषित गरिन्छ न्यायिक क्षेत्रबाट भन्ने पनि हेऱ्यौँ नि त। रुकुमको घटना के त्यो गद्दारी कुरासँग मात्र जोडिएको कुरा थियो र होइन, त्यो त एउटा जाति विभेदसँग जोडिएको विषय पनि थियो नि। तर त्यसमा कसरी परिभाषित गरिन्छ भन्ने कुरो त हाम्रो कहाँनिर छौँ भन्ने विषय पनि अन्त हुन्छ। र धेरै घटनाहरू घटेका छन्। तर यसमा के छ भने हामी ती यो व्यवस्थाभित्रका अपवादहरू, परिवर्तनलाई स्वीकार्न नसक्नेहरू अर्थात् हाम्रो माइन्डसेट चेन्ज गर्न नसक्नेहरूबाट आएका विषयहरू त सारमा तपाईँ के भन्छ, गणतन्त्र आएपछि अथवा हामीले पछिल्लो समय 62-63को राजनीतिक क्रान्ति पछाडि संवैधानिक हिसाबले, कानुनी हिसाबले होइन, आज तपाईँ कसैले जातीय हिसाबले विभेद गर्यो भने ऊ कानुनी कठघरामा त जानुपर्छ नि। आज पालिका अध्यक्षहरू तपाईँ जिल्ला अदालतले तपाईँको दोषी ठहराएको छ, तपाईँको वडा अध्यक्ष दोषी ठहराएको छ, कानुनी त्यो त हामीले बनायौँ नि, त्यो त बनायौँ नि। 1910को मूल्यीकरण त गरेर पाउनुहुन्थ्यो त, त्यहाँ चाहिँ कुनै आवाज उठाउने त्यहाँ न्यायालयमा जाने व्यवस्था थियो। त्यस कारण आजै के भने विभेद छ भने पनि त्यो के भने एक प्रकार घुमाएर विभेद छ, लुकाएर विभेद छ। मान्छेले आँटै दलित समुदायको व्यक्ति मेरो घरमा मैले कोठा दिँदा आँटेर खुलेर भन्न सक्दैन, खुलेर विभेद गर्न सक्दैन, तर उसको भित्र जे छ त्यो कुरा उसले कहीँ न कहीँ घुमाएर प्रकट गरेर, तर उसलाई के पनि थाहा छ भने कानुन बनेको छ, संविधानले निषेध गर्छ, म कानुनी कठघरामा जानुपर्छ होइन भन्ने कुरा थाहा छ। त्यसरी समग्र विषय के हुन् भने फेरि पनि यो परिवर्तनले ल्याएका विषय हो। तर हजुरले भने जस्तै फेरि ठ्याक्कै हामीले सोचे जस्तो समाज बनेको छ त होइन, विभेदरहित समाज, त्यो समतामूलक समाज जो हामीले हिजो कल्पना गरेका त्यो समाज बनेको छ त भन्दा बनेको छैन। त्यो व्यवहारमा होइन, किन संविधान नमान्नेहरू, कानुन नमान्नेहरू, परिवर्तन अस्वीकार गरेहरू त समाज त छन् नै होइन। यिनलाई हामी के भने बिस्तारै एउटा प्रगतिशील आन्दोलनले यिनलाई बदल्दै जाने कुरा हो, जहाँ घटना त्यहाँ लड्दै जाने हो, जुझ्दै जाने कुरा हो होइन। हामी के हो भने एउटा दिशामा हामी सकारात्मक वेमा हामी अगाडि बढिरहेका छौँ।
मानिसहरू जस्तो अब गणतन्त्र पश्चात नेपालीहरूको जीवन जसरी सहज बन्नुपर्ने हो, जसरी तपाईँले मेरो गाउँबाट हाइवेसम्म आउनका लागि घन्टौँ यात्रा गर्नु पर्थ्यो भन्ने सन्दर्भ एउटा रह्यो होइन। तर नागरिकहरूले चाहिँ आजभन्दा 20 वर्ष अगाडि जे फेस गरिरहेका थिए, गणतन्त्र नआएको भए पनि त्यही नै फेस गर्थे भन्ने सोचेर पनि भएन। कतिपय कुरा समयको परिवर्तन सँगसँगै विकास हुन्थ्यो होला होइन। एउटा बाटो बनेको कुरालाई गणतन्त्रको जस्ट लिने कि अझै हामीले के गर्न बाँकी छ भन्ने कुरालाई पनि मनन गर्ने। अलिकति यो करिब 2 दशक गणतन्त्रको एक्सर्साइजको आत्मसमीक्षा चाहिँ तपाईँको तर्फबाट के छ?
लिडरसिपमा के पर्यो, सोचको परिवर्तन, काम गर्ने शैलीमा परिवर्तन। हामीले जसरी तपाईँको चाहिँ हामी कस्तो अवस्थामा छौँ नेपाल अहिले भन्दाखेरि विश्व तपाईँको चाहिँ सूचना प्रविधि, साइन्स एन्ड टेक्नोलोजी प्रविधि धेरै अगाडि पुगिसक्यो, त्योसँग दौडिन सकेन भने पनि नेपाल धेरै पछाडि बस्छ। अब नेपालको अवस्था नै अझै पनि कल्पना के देशमै छौँ त। हामी सामान्यतया फर्केर गाउँ गयो भने 200 मिटर चाहिँ पाइपको बाद नागरिकको खानेपानी पनि त पञ्चले ट्याक्सी छ नि, त्यो आवश्यकता छ। मोटर बाटो भएर बर्खामा चलेको पनि थाहा छ। अझै मेरो क्षेत्रमा जाँदा चुम्लुरी गाउँ चाहिँ मोटर बाटो जोडिएको छ। एउटा गर्भवती महिला चाहिँ तपाईँको सके अनुसारबाट चाहिँ कतिपय बेलामा बच्चा जन्माउँछ, मरिरहेको अवस्था पनि छ। त्यो हामी पूर्ण रूपले चाहिँ तपाईँ गणतन्त्र आएपछि सबै रूपले हामी चाहिँ सुखी भइसक्यौँ हो। अधिकारको हिसाबले हामी पूर्ण सम्पन्न छौँ, तर मानवको सेवाको हिसाबले जनताको चाहिँ एउटा चाहिँ समुन्नत हुने जुन हिसाबले हामीले थुप्रै कामहरू गर्न बाँकी छ। यो चाहिँ तपाईँको चाहिँ के अरे पूर्ण भयो मरि भइरहेको छैन। र हिजोको तुलनामा केही प्रकार छौँ। अब हामीले यो उपलब्धिलाई रक्षा गरेर हामीले काम गर्ने शैलीमा परिवर्तन पर्यो। हामी जुन हिसाबले संसार अगाडि बढिरहेको छ त्यसलाई पनि भेटाउनु परेको छ। हाम्रो सामान्यतया हामी अल्पविकासित ठाउँमा रहेको कारणले हाम्रो सामान्य समस्या पनि हामीले समाधान गर्नुपर्छ। दुईवटा तरिकाले हामीले सोचेर त्यो अनुसारको लिडरसिपले हामी सबैले त्यो अनुसार सोचेर हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा नेपालभित्र रहेको बसहरू, नारी समाजको बस हेरौँ चाहे अन्य ठाउँबाट बस हेरौँ, हामी खालि तपाईँको नकारात्मक हिसाबले मात्रै हामी चर्चा गरिरहेका छौँ। सबै कुरामा हामी देखेँ यो भएन, बिग्रियो, खत्तम हो, अब केही हुँदैन भने जस्तो जुन मनोविज्ञानबाट हामीले छलफल भएको छ त्यो पनि भयो। हामीले एउटा असल नागरिकको दायित्व हुन्छ, कहाँ कहाँ तपाईँको कमी कमजोरी गएछ त्यसलाई हामीले डिसाउट गरेर राख्नु पऱ्यो र सुधार गर्ने विधि के हो त्यो पनि आफूसँग भएका विधि यता हामीले प्रशमन गर्नुपर्छ। र खास गरी बहुदलीय व्यवस्था भएको कारणले अहिले देशको नेतृत्वको राजनीतिक दलले नै गर्छ। त्यस कारणले हामीले दलभित्र पनि शुद्धि हामीले सुधार गर्नुपर्ने अवस्था छ। तपाईँ कतिपय कामहरू गर्ने शैली र त्यो हामी दलबाटै गइरहेछौँ। चरित्रमा सुधार गर्न, व्यवहारमा सुधार गर्नु पऱ्यो, त्यो इच्छा शक्ति पनि हुनु पऱ्यो। र खास गरी नेपालको अहिले पछिल्लो समय हामीले 30 वर्षको अवधिमा हेऱ्यो भने लिडरसिपको परिवर्तन पनि हामीले हेऱ्यो भने यसो हामी हेऱ्यौँ भने त्यो होला अग्रजहरू हामीसँग ड्यु रेस्पेक्ट छ, हामीसँग सम्मान गर्छौँ। उहाँको योगदान नेपालमा परिवर्तन निम्ति हामीले उहाँहरू जुन त्यत्रो योगदान नगरेको भए त आज हामी यहाँ आएर बोल्न सक्ने अवस्था नहुँदैन छ। त समयअनुसार हामीले कुनै पनि एउटा शासनमा बस्ने शासकले उसँग भएको क्षमता 10 वर्षमा लागू भइसक्छ कि 10 वर्षपछि चाहिँ 5 वर्षले अनुभूति गर्यो, 5 वर्षपछि उनी स्पिड आफ्नो काम गर्न सक्छ। तर हालिका चाहिँ के भइरहेको छ भने तपाईँले अघि भनेको जस्तै मैले पाएछु, मैले बचेको, मैले अर्को मान्छे चाहिँ तपाईँको चाहिँ के छोड्नुपर्छ, मेरो मैले जति देशलाई गर्न सकेँ गरेँ, अब थप नयाँ विचार, नयाँ दृष्टिकोण र नयाँ सोचको साथ मानिसहरू आउँछन्, लिडरसिप गर्छन् भन्ने चाहिँ पार्टीमा पनि सरकारमा पनि त्यस्तो देखिँदैन। त्यसैले नागरिकमा काहीँ न काहीँ केही चाहिँ तपाईँको हुँदैन कि भन्ने तरिका छ। यसलाई तपाईँको के हामीले के सोच्नु पऱ्यो भने अघि सर हाम्रो के के सरले भनेको जस्तै अब यो व्यवस्थाभन्दा अर्को व्यवस्था त संसारमा हुने रहेछ, गएको दिन हुँदैन पक्षकामी चाहिँ।
थोरै अलि विशेषतात्मक एङ्गलबाट हेरौँ। जस्तो अहिले पछिल्लो समयमा देशको नेतृत्व जुन दलहरूले सम्हालिरहनु भएको छ त्यही दलका प्रतिनिधिहरूसँग हामी अहिले संवाद गरिरहेका छौँ। त्यो दलबाट जनताको मत समेत पाएर जनताका प्रतिनिधिहरू हामीसँग हुनुहुन्छ। नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवाको विकल्प लेभल, त्यो नेतृत्व लेभलमा नेपाली कङ्ग्रेसले दिन सकेको स्थिति छैन। माओवादी केन्द्रमा प्रचण्डको विकल्प माओवादी केन्द्रले दिन सकिरहेको छैन। नेकपा एमालेमा केपी शर्मा ओलीको विकल्प एमाले दिन सकिरहेको अवस्था छैन। अब गणतन्त्रका राजनीतिक दलहरू कस्ता हुनुपर्छ? अब दलीय व्यवस्थाले देशको विकास गर्ने हो भने यदि पहिला दल नै विकसित हुनु पर्यो, पहिला दल नै उन्नत जातको हुनु पर्यो त होइन। त्यो दलहरूलाई उन्नत जातको बनाउनका निम्ति शक्तिको विकेन्द्रीकरणमा अलिकति लचक बन्नका लागि शक्ति हस्तान्तरण अथवा त्यसलाई पोस्ट हस्तान्तरण गर्ने कुरामा अलिकति लचक बन्नका लागि चाहिँ दलहरूले के गर्नुपर्छ? किन पदका लागि लडिरहेका छन् गणतन्त्रलाई रक्षा गर्नका लागि आएका दलहरू?
दुर्भाग्यवश अन्यथा नलिनुहोस् माननीयज्यू, पदैसँग आवेगात्मक आफूलाई समर्पण गर्ने सोच जबसम्म राजनीतिक दलका नेताहरूमा हुन्छ तबसम्म यी सुधारहरू हुने सम्भावना चाहिँ देखिँदैन। एउटा लोकतान्त्रिक अब विधान हेर्ने हो भने सबै राजनीतिक दलहरूको चाहिँ एकदम लोकतान्त्रिक विधान छ, तर जब निर्वाचन हुन्छ हामी एउटा कुनामा बसेर आँखी ज्यालोबाट संसार चियाएपछि हामीले चियाउँछौँ। अब त्यो के लोकतान्त्रिक अभ्यास हो होइन? निर्वाचन पनि हुन्छ, गुट उपगुट पनि हुन्छ। निर्वाचन कसरी हुन्छ, कसरी लिस्ट बन्छ, कसरी गुट र उपगुटहरू निर्वाचन हुन्छ, यो सबभन्दा डरलाग्दो प्रचलन हो। र यी पुराना दलहरूले त यो पात चलाए नै होइन। पुराना दलहरूले त तपाईँको चाहिँ विक्रम सम्वत 2046देखि 2082सम्म एक छत्र एउटै नेतृत्वले राज गर्यो। तर मलाई अझ दुःख लाग्ने के भने नयाँ भनिएका दलहरू पनि जानेर नजानेर दिनै पुराना दलहरूको मार्गमा एउटा व्यक्तिलाई देवत्वकरण गर्ने, त्यो व्यक्ति नै सर्वेसर्वा हो, त्यो व्यक्ति शारीरिक रूपले असक्षम नभइन्जेलसम्म अथवा उसको चाहिँ अर्को विकल्प नसोच्ने जुन किसिमको सोच आएको छ, यसलाई राजनीतिक शास्त्रले के भन्छ भने यो प्रजातान्त्रिक तानाशाहको एउटा चरित्र हो। निर्वाचन पनि हुन्छ, डरलाग्दो हो कि निर्वाचन हुन्छ, महाधिवेशन हुन्छ, वडाबाट पालिका उतै सबैतिर आउँछ, तर अन्ततोगत्वा परिणाम तपाईँ हामी सबैलाई थाहा हुन्छ। यो चाहिँ जबसम्म राजनीतिक दलहरूभित्रको त्यो तपाईँको प्रजातान्त्रिक र अर्को मैले थायी सरकारको कुरा गरेँ, नेपालको कर्मचारी तन्त्र एकदम ट्रेडिसनल छ, एकदम कन्जर्भेटिभ छ र नेपालको कर्मचारी तन्त्रलाई कि त राजनीतिक दलहरूले कार्यकारीले सञ्चालन गरेको छैन अथवा उनीहरू आफ्नो स्वार्थमा मात्रै सञ्चालित हुन्छ।
अब एक एकवटा प्रश्न गरेर हामीले आजको यो गणतन्त्र विशेष परिसंवादलाई बिस्तारै सकौँ।
मान्यज्यू, अब अहिले पछिल्लो समयमा चाहिँ गणतन्त्र नै देशका लागि अभिशाप भयो भनेर एउटा समूह लागिरहेको छ। राष्ट्र पुनर्स्थापना गर्छौँ, राजतन्त्र यो देशमा फेरि सम्भव ल्याउँछौँ भनेर लागिरहेको पनि देखिन्छ। कार्यक्रमहरू घोषणा पनि गरिरहेका छन् होइन। गणतन्त्रको रक्षा र विकासका निम्ति चाहिँ के गर्न आवश्यक छ? तपाईँको राजनीतिक दलले के गर्दैछ? तपाईँ के गर्दै हुनुहुन्छ?
गणतन्त्रलाई प्रभावकारी बनाउने जुन कुराहरू छ, हामीले यसलाई पार्टीको तर्फबाट निरन्तर रूपमा चाहिँ हामी लागिरहेका छौँ। र सबै राजनीतिक दललाई मैले के भन्नु पर्छ भन्दा, जुन बेला हामी चाहिँ गणतन्त्रको वकालत गर्न संसदीय सहयात्रीको रूपमा चाहिँ उभिएका थियौँ, एउटा चाहिँ युद्धको राजताबाट आएको माओवादी, राजाले नफेरिरहेको अन्य दलहरू सँगसँगै मिलेर जुन हामी चाहिँ एउटा समझदारी बन्न पुग्यौँ र गणतन्त्र घोषणा गऱ्यौँ। र यो चाहिँ सँगसँगै राजनीतिक समझदारी बनेका राजनैतिक दलहरू समीक्षा गर्नु जरुरी छ। अब मैले त्यहाँबाट सुरुवात गर्न चाहन्छु। हामीले मुखमा राम राम बगलीमा छुरा गरेर सबै छौँ कि कतै मुखले सङ्घीयता, मुखले गणतन्त्र भन्ने, तर व्यवहारले कतै कतै चाहिँ हिन्दू राष्ट्र, कतै कतै राजा भए चाहिँ म राजा बन्ने थिएँ अथवा राजा जस्तो शक्तिशाली बन्ने थिएँ, आफूलाई राजाको रूपमा उभ्याउने थिएँ भन्ने कतै लालच छ कि दलमा? त्यो खालको मेरो दल त्यो दिशामा अगाडि छैन। मैले त दावाका साथ भन्न सक्छु। तपाईँहरूले पनि हाम्रो राजनीति प्रतिवेदन अध्ययन गर्न सक्नुहुन्छ, आम दर्शक श्रोताले अध्ययन गर्न सक्नुभएको छ। तर हामीले अनुरोध सबैलाई के गरिरहेको छौँ भन्दा त्यो समीक्षा गरौँ। जे उद्देश्य, जे पवित्र उद्देश्यले चाहिँ हामीले समाधान गरेको त्यहाँनिर हामी कतै चुक्यौँ कि, कतै अल्मलियौँ कि, कतै व्यक्तिगत स्वार्थ हाबी हुन गयो कि, यो कुराबाट सुरुवात गरौँ र हामीले सबैले सुधारेर गयौँ भने यो सुन्दर व्यवस्थालाई हामीले अझै सुन्दर बनाउन सक्छौँ। र यो सुन्दर व्यवस्थालाई हामीले यत्तिकै ल्याएको त होइन, यसमा त ठुलो रगतको लगानी छ, पसिनाको लगानी छ, थुप्रै लाखौँ शहीदहरूको परिवारहरूको थुप्रो लगानी छ यहाँ, र आज यो व्यवस्थामा छ। र यो व्यवस्थालाई अझै मजल गर्नको लागि मैले मेरो दलको तर्फबाट र मेरो आफ्नो ठाउँबाट मैले सकेसम्म म शोषक होइन, मैले चाहिँ सेवक भएर काम गर्नुपर्छ। के भन्दा तपाईँले अघि अस्ट्रेलियाको उदाहरण दिनुभयो, मैले पनि केही समय पहिला सुनेको थिएँ र मलाई त्यो एकदम चाहिँ यथार्थपरक लाग्यो। मलाई किन लाग्यो भन्दाखेरि हामी सेवक हौ। सेवकले आफूलाई जब चाहिँ सेवक सोच्दैन, आफूलाई चाहिँ जनताको सेवक हो भन्ने कुरा बुझ्दैन, त त्यति बेला दुर्घटनामा जान्छ, त्यति बेला जनताको अपेक्षा टुट्छ र यस्तै असन्तुष्टि पैदा हुन्छ। आज एउटा मान्छेले वर्षौँ पुग्ने, पुस्तौँ पुग्ने सम्पत्ति आर्जन गर्न खोजेका धेरै इक्जाम्पल रहेको छ।
मान्यज्यू, जस्तो यस्तै खालका असन्तुष्टिहरू पैदा हुन्छन् भनिरहँदा हाम्रो कार्यप्रति जनताहरू असन्तुष्ट छन् भन्ने कुराको स्वीकारोक्ति चाहिँ होइन।
हाम्रो कार्यप्रति भन्दा पनि यो अहिले चाहिँ राज्य सञ्चालन गरेका नेतृत्वमा रहेका जीवन त हेरेछ नि त जनता।
तपाईँकै जीवन हेरेको छ, प्रचण्डकै जीवन हेरेको छ,
मेरै जीवन हेरेछ, मेरै जीवन हेर्छ भने म चाहिँ व्यवसायी हो, म आफ्नो व्यवसाय गर्छु, मेरो श्रीमान अहिले पनि व्यवसाय गर्नुहुन्छ।
प्रचण्डको जीवन हेरेको छ, प्रसमान अनन्तको जीवन हेरेको छ, प्रभाकरको जीवन हेरेको छ,
प्रचण्डको जीवन हेरेछ, सबैको मैले सबैको भने समयको अभावले सबैको नाम लिँदा समय चाहिँ बढी खर्च होला।
सबैको जीवन हेरेको छ।
सबैको जीवन जनताले हेरेछ, हिजो कहाँ थियो आज कहाँ छ, उसको पेसा व्यवसाय के छ, अथवा ऊ आफ्नो सामाजिक सेवामा होला, उसको परिवार त व्यवसायमा होला नि, उसको परिवार पनि त खोज्नु पऱ्यो। हामी अगाडि ठक्क उभिएको चाहिँ वस्तुलाई मात्र हेऱ्यो भने कहिलेकाहीँ गलत अर्थ पनि लाग्न सक्छ त्यसको।
खैर जे होस्, तपाईँले भन्नुभएको कुरालाई समराइज गर्दाखेरि चाहिँ दलगत र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको स्वार्थमा केन्द्रित भएर गणतन्त्रको रक्षा गर्नका लागि सबै एकै ठाउँमा उभिनुपर्छ भन्ने कुरा भयो। मान्यज्यूसँग अब अहिलेको समयमा गणतन्त्रमाथि नै प्रहार हुने व्यक्तिहरू दिइरहेका छन् व्यक्तिहरू, नेकपा एमाले गणतन्त्र रक्षाका निम्ति चाहिँ के गर्छ, तपाईँले व्यक्तिगत तर्फबाट के गर्नुहुन्छ, के गर्न पर्छ भन्ने बारे
यस्तो छ, यो पनि लोकतन्त्रले पनि दिएको उहाँहरूलाई सुविधा हो। यो त्यो राजतन्त्रको बेला त्यो सुविधा थिएन, त्यस कारण यो सुविधा उपभोग गर्ने कुरा आम नागरिकको त्यो अधिकार हो, उपयोग गर्ने। हामीले 62-63को आन्दोलन अलिकति यो सफ्ट रिभोल्युसन भन्छु म, यो सफ्ट खालको
तपाईँले यो भन्नुहुन्छ, तर तपाईँका पार्टीका अध्यक्ष देशका प्रधानमन्त्री केपी शर्मा ओलीले 15 गते काठमाडौँ एमालेको कन्ट्रोलमा हुनुपर्छ भनेर सार्वजनिक छ।
आउँदैछ। 62-63को आन्दोलन सफ्ट रिभोल्युसन किन भन्यो भने मैले पराजित शक्ति त्यो 240 वर्ष त वास्तवमा तपाईँले हिसाब किताब गर्नुहोस्, एउटा रिसर्च गर्नुहोस् त भच्चाकले नै शासन चलायो नि त। त्यो शक्ति पराजित जनताले सामु पराजित होला पनि त्यो शक्तिलाई हामीले सम्मान पुर्याएरै राज्यको सेवा सुविधा दिएरै राख्यौँ, त्यो हाम्रो गल्ती हो।
सफ्ट रिभोल्युसन भनेको त्यस कारण हो कि। र आज के भने त्यो शक्ति यो जनताको सामु झुक्यो र परिवर्तनलाई स्वीकारे जस्तो गर्यो होइन। त्यो परिवर्तनभित्र संवैधानिक व्यवस्थाभित्र राजनीतिक दलहरू खोल्यो होइन। तर बिस्तारै बिस्तारै के भने त्यो शक्ति फेरि त्यो बिर्स्यो, त्यो पराजित भएको शक्ति जनताले सम्मान गरेर कम्तीमा नागरिकको रूपमा मलाई राखेको भन्ने कुरा बिर्स्यो होइन। त्यो एउटा हाम्रो एउटा गल्ती हो। क्रान्तिमा पराजित भएको शक्तिलाई त्यही खप्प थान्दो राख्नुपर्छ। आज पनि हामीले त्यो हेरिरहेका छौँ। एउटा त्यो गल्ती गरौँ। अब अर्को कुरा के हो भने नेकपा एमालेको कुरा गर्नुहुन्छ भने त्यो फेरि राजतन्त्र देशमा आउँछ भन्ने कुरा त त्यो सायद ती 3 किलोमा जम्मा आउनेहरू फेरि जे 15 जम्मा आउनेहरूलाई त्यो मनमा त छैन होला, 4-5 गुण भन्दा त्यो मनमा त छैन होला। किनकि यी दलहरू यी यहाँसँग जोडिएका जनताहरू भोलि तिनका विरुद्ध उत्राँदाखेरि त्यो त फेरि भागाभागै हो होइन। तर हामीले त्यो अधिकार उपयोग गर्न दिएका हौँ, दिनुपर्छ। किन जिम्मेवार दलहरू अहिले जो व्यवस्थाको लिड गरेका दलहरू गैर जिम्मेवार भन्नुहुन्न। अब उहाँहरूले अब दावा गर्नुभयो, तपाईँले अहिले तपाईँ दावा गर्नुहुन्छ भन्नुभयो, त्यो कुरा पनि म खारेज गर्न चाहन्छु। किनकि 7 दलको आन्दोलन जुन अगाडि बढ्यो, माओवादी केन्द्र बन्दुकको नालबाटै सत्ता जन्माउने भनेर हिँडेको शक्ति हो। 10 वर्षको
तर माओवादी केन्द्र बन्दुकको नाल बोकेर हिँड्दा तपाईँका पार्टीकै नेताहरू रुपियाँ मोहर चढाउँदै राजालाई ढोकाउँदै हिँड्थे।
ठिक छ, त्यो एउटा कुरा भयो।
त्यो त स्वीकार्नुहोस्
व्यवस्थाभित्र राजा छँदा जब तपाईँ राजतन्त्र संविधान राजतन्त्र स्वीकार्नु भएको छ अनि तपाईँको के गर्नु, संविधान राजतन्त्र स्वीकारेको संवैधानिक रूपमा राजतन्त्र स्वीकारेको भनिसकेपछि ढोक्ने कुरा चेतना जानु न, तर स्वीकारेको हेर्नुहोस् होइन।
ढोल्ने
अहिले हामी राजतन्त्र स्वीकारेका छौँ, राजतन्त्र त हिजो इतिहास पनि छ। त्यस कारण के भने यो संवैधानिक एउटा शान्तिपूर्ण आन्दोलनमा चाहिँ उहाँको बन्दुकको नाराबाट सत्ता जन्मन्छ भन्ने जुन सोचमा अगाडि बढ्नुभयो, त्यसमा शान्तिपूर्ण आन्दोलनबाटै परिवर्तन सम्भव छ भनेर उहाँ त्यसमा समाहित भयो एउटा होइन। त्यस कारण त्यसको जस अलि अर्कोले लिनुपर्छ भन्ने मलाई लाग्छ। अब नेकपा एमालेको कुरा के हो भने अब दाबी गरेको होइन, पछिल्लो समय सरकारी नेतृत्व गरेको दल त भन्छन् होइन, तर तपाईँ हामीले युथ सेलिब्रेसनको कुरा हेर्नुहोस्, हामी यो गणतन्त्रको पक्षमा तपाईँको त्यसलाई एउटा सेलिब्रेसनको रूपमा हामीले अगाडि बढायौँ। त्यसबाट पनि तपाईँको प्रतिगामीहरू अलिकति अतालिएको छ। हामी 15 गते कुरा गरिरहेका छौँ, तपाईँको प्रतिगामीहरू राजतन्त्र ल्याउन तपाईँको गणतन्त्र स्थापना लाग्ने, हामी गणतन्त्र जिन्दाबाद भन्दा गणतन्त्र त्यो खुसियालीमा हामी उत्रन नपाउने त्यसो घोषणा पनि हामी गरेकै छौँ, यता हामीले गरेको छौँ।
काठमाडौँ चाहिँ नेतृत्व नियन्त्रणमा हुनुपर्छ एमालेको भन्ने त्यो चाहिँ कस्तो नियन्त्रण हो भन्ने।
नियन्त्रण होइन, जनताको नियन्त्रण हो नि। एमालेको नियन्त्रण, काङ्ग्रेसको नियन्त्रण, काङ्ग्रेसले पनि घोषणा गर्ने, माओवादीले घोषणा गर्ने र यसको रक्षाको लागि यसको तपाईँको गणतन्त्र ल्याउनलाई जो जो शक्ति लडेका छन् सबैले 15 गते त्यो शक्तिको कब्जामा काठमाडौँ देश हुनु पऱ्यो, काठमाडौँ हुनु पऱ्यो होइन। तर मेरो कुरा तपाईँले अघि भनेको छ, गणतन्त्र सुरक्षाले गर्न के पर्छ भन्दा त्यो प्रतिगामी साइडबाट उठेका विषयहरू धेरै वास्ता गरिएन। तर रमेश अधिकारी सर त्यो टाइपबाट क्रिटिकल एप्रोच राख्ने, यो गणतन्त्र यो सङ्घीयताप्रति चिन्ता र चासो दलहरूले अलि सकेनन् कि अलि गर्न सकेनन् कि भन्ने जो चिन्ता र चासोका साथ उठेको विषयहरूलाई हामी गणतन्त्र गर्छौँ।
भनेपछि अब फेरि तपाईँसँग त्यही प्रश्न, गणतन्त्र रक्षाका निम्ति र गणतन्त्रको विकासका निम्ति चाहिँ नेपाली कङ्ग्रेसले अब के गर्नुपर्छ, के गर्दैछ?
केही भएको छ र काहीँ बाँकी छ, त्यसलाई पुरा गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो नि। त्यस कारणले नेपालमा रहेको सबै राजनीतिक दल आफ्नो विचार छ, आफ्नो दृष्टिकोण छ, सबैको चाहिँ घोषणापत्र हेर्नु पऱ्यो, सबैको भाषण सुन्नु पऱ्यो भने कसैले तपाईँको नेपाललाई नराम्रो गरिने का, चाहे बाहिर बहस गर्ने नागरिक समाज होस्, चाहे चाहिँ तपाईँको सडकमा आन्दोलन गर्ने कुनै दल होस्, चाहे सरकारमा बस्ने मानिस होस्, चाहे संसारको जहाँसुकै बसोस्, सबै मान्छे राम्रो गरे। तर राम्रो गर्नको निम्ति हामी जनसंस्था आफ्नो सोच्नु पऱ्यो। नागरिक पनि सचेत हुन्छ। विकास भनेको देश ठिक जान पनि नागरिक पनि हुन्छ। हामी कहिले यहाँ भन्ने गर्छौँ, संसार घुम्दैन आउँछौँ, पाठ सिकाउँछौँ। अझ कहिले बेलायतको उदाहरण किन चाहियो, अमेरिकाको उदाहरण किन चाहियो? हामी नेपालकै उदाहरण दिनु न, हामी हाम्रो भूगोल अनुसार काम गर्नु। भिपी कोइरालाले भन्नु अमेरिका पनि समाजवाद छ, नेपालमा पनि समाजवादी व्यवस्था, लोकतान्त्रिक समाजवाद स्थापना गर्छ। तर त्यसको उसको भूगोल, उसको मानव मान्छेको क्षमता र मेरो त नेपालको त फरक छैन। तर मेरै अनुसारको, मेरै माटो अनुसारको चाहिँ व्याख्या छ, मेरो माटो अनुसारको विकासको योजनाहरू मेरो तर्जुमा गरेर सब सुन्ने बेला छ। त्यस कारण मैले के भन्छु भने आजको दिनसम्म नेपाल आइपुग्दाखेरि जति हामीले उपलब्धिहरू हासिल गरेका छौँ त्यसलाई हामी रक्षा गर्नुपर्छ। र अब हामीले बोल्ने भन्दा पनि हाम्रो चरित्रबाट, हाम्रो कामबाट, हामीले गर्ने व्यवहारबाट हामी नागरिकलाई तपाईँको के अरे सेवामूलक तरिकाले काम सक्षम र नेपाललाई र समृद्ध राष्ट्रतिर लानेतिर हाम्रो काम हुनुपर्छ। बहस पनि त्यति हुनुपर्छ र कमी कमजोरीप्रति यो लोकतन्त्रमा तपाईँको कमी कमजोरी त मान्छे उठाउन पाउँ, आवाज उठाउन पाउँ र त्यो दसैँ नेतृत्व र सुतिलो पनि
गणतन्त्रको रक्षा गर्ने हो भने कामैबाट कामै देखाएर गणतन्त्रको रक्षा गर्नु।
हामी अधिकार स्थापित भएपछि अब के गर्छ?
रमेश सर, अब थोरै लोकतन्त्र गणतन्त्रको बारेमा चाहिँ अहिले हामीले जे बहस पछिल्लो प्रश्नमा मैले जे उठाइरहेको छु, तपाईँलाई के लाग्छ नेपालको सन्दर्भमा के गणतन्त्र अलिअलि भए पनि खतरामा छ? यसको रक्षाका निम्ति के हामीले बहस गर्नुपर्छ? राजनीतिक दलहरूले गणतन्त्र रक्षा र विकासका निम्ति के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
वरिष्ठ नेताहरू अथवा सबै दलका नेताहरूले यसरी त्यो तपाईँको वैकल्पिक, उहाँले शब्द प्रयोग गर्नुभयो, वैकल्पिक आउँदैन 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 भनेर बिहानदेखि बेलुकासम्म यस्तो स्थापित गरिदिनु भएको छ होइन। तपाईँको चाहिँ वाग्लेजीकै अहिलेकै संवादमा पनि यति धेरै तपाईँको राजतन्त्रको कुरा आयो नि, यो किन भइरहेको छ यार? अहिले नै तपाईँको चाहिँ यो 18 वर्षमा नि मैले पूर्वार्धमा भने निर्वाचन पछिकोलाई म 8 वर्षलाई मात्रै तपाईँको चाहिँ प्रभावकारी गणतन्त्रको कार्यान्वयनको पछि हेर्छु। 8 वर्षमै तपाईँको चाहिँ अघि नै हामीले त्यत्रा उपलब्धिका कुराहरू गऱ्यौँ, यो उपलब्धि हुँदाहुँदै पनि यसको विकल्पमा चाहिँ सोच्ने भनेको कुरा म चाहिँ त्यो खतरा देख्दिनँ।
रमेश सर, जस्तो पूर्व राजा ज्ञानेन्द्रले सामाजिक सञ्जालमा एउटा अभिव्यक्ति पोस्ट गरिसके पछाडि, उहाँको अभिव्यक्ति आइसके पछाडि हाम्रो देशका प्रतिनिधि सभादेखि प्रदेश सभामा मान्यहरूले अरू विषय नै नभएको जस्तो गरी त्यही मात्रै विषय उठाउनु भयो। गण्डकी प्रदेश सभाको अहिलेको बजेट अधिवेशनको पहिलो दिनलाई तपाईँ निहाल्नुहोस्, 3वटा राजनीतिक दलका संसदीय दलका नेताहरूले रोस्टमबाट के विषय उठाउनु भयो? अहिले पछिल्लो समयमा वैकल्पिक अथवा राजतन्त्रको विषय जे उठिरहेको छ, सडकदेखि हरेक अहिले पछिल्लो समयमा जे जे खालका कार्यक्रमहरू आयोजना गरिएको छ, यदि बहसै गर्न आवश्यक थिएन भने रोस्टमबाट सांसदहरूले किन यो विषय उठाउँछन्? किन मुख्यमन्त्री यसमा बोल्छन्? किन प्रधानमन्त्री यो विषयलाई प्राथमिकताका साथ बाहिर अभिव्यक्ति दिन्छन्, रोस्टमबाट बोल्छन्? कि मेरो संवादमा मात्रै यो विषय उठेको छ?
वैकल्पिक व्यवस्था वा वैकल्पिक सोचलाई दलहरूले नै स्थापित गरिदिएको स्थिति हो। तपाईँको जनता आक्रोश छ, आक्रोशित छन् केही हदसम्म होइन, सेवा प्रवाह प्रभावकारी भएको छैन र आक्रोशित होला, कतिपय भएको पनि होला। त्यसमा चाहिँ सरकारले आफ्नो कार्यशैली परिवर्तन गरेर त्यसको असर र प्रभाव जनतालाई बुझाउने हो के। यसमा चाहिँ प्रत्येक राजनीतिका वरिष्ठदेखि कनिष्ठसम्म सबै प्रदेश सभाका चाहिँ तपाईँको चाहिँ सांसददेखि लिएर केन्द्रसम्म, तपाईँको पालिकाका चाहिँ मेयर उपमेयरदेखि सबैले एकै ठाउँमा चाहिँ बसेर त्यत्रो लेभलको विरोध गर्नु भनेको आफैमा महत्त्व दिनुभयो। त्यसको तुलनामा यो लोक रिझाइ बन्द गर्नुहोस्। आज म यो नेताहरूलाई सबैलाई म अनुरोध गर्छु, यो नेपालको तपाईँको अर्थतन्त्र सानो हो, त्यसमा हामीले कुनै हितभावबाट ग्रसित हुनु पर्दैन के। 3 करोड पपुलेसनमा हामी चाहिँ 18 खरब 60-62 अरबको बजेट लिएर वर्षभरि चलाइरहन्छौँ। हाम्रो अर्थतन्त्र सानो हो, हाम्रो क्षमता एकदमै सानो हो, यसमा तपाईँले हिमभाव गर्नै पर्दैन। मुलुकको दुर्भाग्य हामी चाहिँ 12 खरब चाहिँ राजस्व उठाउँछौँ भनेर भनेका छौँ, 12 खरब उठ्दैन। यो मुलुकको दुर्भाग्य, बजेटको 19% पुँजीगत खर्चमा खर्च गर्छौँ। अघिल्लो हप्तामा जम्मा 19% पुँजीगत खर्च छुट्याउँदाखेरि पनि हाम्रो दयनीय स्थिति के छ भने अघिल्लो हप्तासम्मको तथ्याङ्कमा 31% मात्रै पुँजीगत बजेट खर्च भएको छ। भोलि पछि तपाईँको चाहिँ बजेट आउँदैछ, जेठ 15 गतेमा बजेट आउँदैछ, बजेट आउँदै जेठ 15 गते छ, आर्थिक वर्षको 45 दिन बाँकी छ, अझै पनि हामी 6 खरब खर्च गर्न सकिरहेका छैनौँ। त्यो भएर हाम्रो तपाईँको चाहिँ अर्थतन्त्र सानो छ, हाम्रो क्षमता हामीले इम्प्रुभ गर्नुपर्छ। तर म दलका नेताहरूलाई, कार्यकारीमा बस्ने, व्यवस्थापिकामा बस्ने मान्छेहरूलाई के अनुरोध गर्छु भने यो लोक रिजाइले वितरणमुखी चाहिँ सबैको घर घरमा हामी यो पुर्याउँछौँ त्यो पुर्याउँछौँ भनेर जनतालाई सपना नबाँड्नुहोस्, जनतालाई सिङ्गापुर बनाउँछु भनेर सपना नहेर्नुहोस्, जनतालाई नेपालै बनाउँछु भन्नुहोस्। नेपाल जनताहरूलाई चाहिँ तपाईँको चाहिँ दक्षिण कोरिया बनाउँछु नभन्नुहोस्, नेपालै बनाउँछु भन्नुहोस्। मेरो विचारमा नेपाली जनता त्यति अबुझ छैन कि त्यो त कहीँ हुन्छ, कुनै लोकतन्त्रमा कुनै गणतन्त्रमा हुन्छ। तपाईँको चाहिँ एउटा कुनै अमुक पालिकाको अध्यक्ष अथवा मेयरको चाहिँ कुन सही मैले शब्द प्रयोग गरेँ, कुन समिति चाहिँ तपाईँको सोच आउँछ अनि एउटा भैँसी बिहा भने भैँसीलाई चाहिँ सुत्केरी भत्ता, यसको पनि कहीँ हुन्छ? काठमाडौँको चार तले घरमा बस्ने मान्छेहरूलाई तपाईँको चाहिँ वृद्ध भत्ता दिएर हुन्छ, जसको तपाईँको चाहिँ प्रति महिना 4 लाख रुपियाँ भाडा आउँछ, ऊ वृद्ध भत्तामा इन्जोय गर्दा। लक्षित वर्गलाई वञ्चितीकरणमा बसेका मान्छेहरूलाई निश्चित तपाईँको जात निश्चित भूगोलका मान्छेहरूलाई दिने 4,000को 8,000 दिने हो कि 10,000। त्यो भएर यो सबैलाई म दिन्छु। प्रतिपक्ष सत्तापक्ष, जब प्रतिपक्षमा बस्छ हामी आइसकेपछि हामी चाहिँ यसरी यो देशलाई आमूल परिवर्तन गर्छौँ भनेर भन्छन्। तर उहाँले के बुझिदिनु पर्यो भने हाम्रो अर्थतन्त्र सानो छ, हाम्रो क्षमता 27 किलोमिटरको चक्रपथ बनाउनलाई 20 वर्ष लाग्छ, हाम्रो क्षमता भनेको तपाईँको चाहिँ काठमाडौँ पोखराको बाटो अर्को तपाईँको 3-4 वर्ष लाग्छ। हामी बिहान सखाएर हिँडेको यात्रा बेलुका नटुङ्न सक्ने स्थिति छ। यो स्थितिको क्षमता त आफूले मूल्याङ्कन होइन। त्यो भएर यो सबभन्दा महत्त्वपूर्ण कुरा रोक्ने चाहिँ आजका मितिदेखि बन्द गरौँ, रियल कुरा श्वेतपत्र जारी गरौँ, जनताहरू बुझ्छन् होइन, श्वेतपत्र जारी गरेर अगाडि बढाउँ। अब यो प्रत्येक मञ्चमा चाहिँ तपाईँको वैकल्पिक शक्तिको कुरा नगरौँ, आफ्ना आचरण नियत र आफ्नो सेवा प्रवाहमा परिवर्तन गरौँ। बिस्तारै जनताले चाहिँ तपाईँको अनुभूति गर्छन्। 2 महिनाको तपाईँको विश्लेषण गर्नुभयो भने कहिले टेरामक्सको कुरा आएको छ, 2 महिनासम्म तपाईँको गभर्नरमा चाहिँ देश रुन मरिएको छ, कहिले तपाईँको चाहिँ यो देशका कर्मचारी तन्त्रको मुख्य सचिवको नेतृत्वमा कुलिङ पिरियड हुँदैन भनेर हेरिरहेको सिंहदरबारमा हेरिरहेको हामी देख्छौँ। त्यसपछि आएर तपाईँको अध्यागमको कुरा छ, अध्यागमको कुराको 3 दिन भएको थिएन, हिजो तपाईँको चाहिँ बिमा प्राधिकरणको तपाईँको अध्यक्षको योग्यताको कुरा छ। यी सबै कुराहरू विचाराधीन छन् अदालतमा, अदालतले टुङ्गो लगाउला, तर प्रत्येक हप्ता यस्ता स्क्यान्डलहरू आउने अनि हामी कसरी जनतालाई चाहिँ तपाईँहरू पोजिटिभ बन्नुहोस् अथवा उपलब्धिका मात्रै कुरा गर्नुहोस् भन्ने कुरा हो नि। त्यो भएर अन्त्यमा म के भन्छु भने गणतन्त्रको प्रतिफल जनताले अनुभूति गर्ने चिज हो, यो भनेर हुने चिज।
हस् हस्, thank you so much sir. धेरै धेरै यहाँलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद भन्नेछु। दर्शकवृन्द, गणतन्त्र दिवसको सन्दर्भमा हामीले यो गणतन्त्रमाथि केन्द्रित रहेर गरेको यो परिसंवाद हामी यहीँ बिट मार्छौँ। म रघुनाथ कले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ हामीसँगै रहनुहोस्। नमस्कार।